ओरिजिनल काफल हेर्नुहोस्।
यो चाहिँ तेजु।
यो हाकिम सबको काफल हो है।
होइन, यो गर्ने होइन कि
अहिले खान नसकेला है।
काँचो काँचो टिपेर रुखमा त धेरै गाह्रो थियो रुखमा चढ्न।
ए
दुई दुई माना हुनुपर्छ।
बेच्न पनि मिल्दैन, सबै बजारै बन्द छ।
यो वनमा काफल टिप्न आएको सर।
ए
लकडाउनमा कोठामा सुत्दा सुत्दा शरीर नै यसो बाङ्गिसकेको थियो, आज यसो सोझियो। हामीले खाइरहेछौँ, तपाईँहरूले पनि अब यही भिडियो हेरेर पनि यसो चित्त बुझाइदिनु।
धन्यवाद। तपाईँहरूले जम्मा यति हो, तर यति त उहाँ तल एकजनाले टिप्नु भएको छ है।
हेर्नु न,
यो कसले टिप्नु भएको?
यो फोर्न
योभन्दा राम्रो त पर थियो नि त।
नगर।
यो के हो? यो पनि काफल हो?
हजुर, यो पनि काफल हो।
ए ल, ओरिजिनल काफल हो।
यो ओरिजिनल काफल हो, हेर्नुहोस् यस्तो छ, ओरिजिनल टिपेर ल्याएको रुखकोबाट हेर्नु।
वा ल धन्यवाद। यो पनि सबै काफल है,
हजुर, काफल लाग्यो सब।
यो चाहिँ तेजु, यसलाई तेजु भन्छन्।
ओरिजिनल हो।
हजुर हजुर हजुर, एकदमै।
यो तपाईँले एक्लै टिप्नु भएको? ए ल धन्यवाद।
हस्, welcome.
काफल खाएर यो बडा चौर भन्ने ठाउँ अर्थात् हाम्रो अपोजिट साइडतिर चाहिँ उगा छ। साथीहरू चाहिँ तलबाट काफल टिपेर आउँदै हुनुहुन्छ। Thank you thank you thank you thank you.
सबै यता हेर्नु।
र यहाँनिर चाहिँ यो उगा आर्मी ब्यारेक है।
माओवादी ब्यारेक पहिलाको, अहिलेको चाहिँ
पहिले माओवादी सेनाहरू बसेको र अहिले चाहिँ त्यसपछि नेपाली सेना बसेर
खाली। नेपाली सेना पनि खाली, गाउँपालिका प्रहरी बस्नुभयो त्यहाँनिर दुई दिन,
अहिले नेपाली सेनाले चाहिँ छोडेको होइन। ए
र अहिले पनि बसिराख्नु भएको छ भन्ने चाहिँ समाचारमा आएको छ।
त्यो काफल कति टिप्नु भयो सर?
काफल एक माना जति टिपियो सर।
होइन, एक मानाभन्दा बढी छ होइन?
ए हजुर हजुर, हस्
खै मलाई देखाउन सक्नुहुन्छ? धेरै फलेको छ है। यो लकडाउनले गर्दा चाहिँ मान्छेहरूले टिप्नु पाएको छैनन्, मान्छेहरूको आर्थिक स्रोतको रूपमा रहेको होइन।
हजुर, फलेको छ सर। ए हो, रहेको हो,
यो चाहिँ नटिपेकोलाई आज चाहिँ हाम्रो लागि मौका बन्यो होइन।
मौका बन्यो सर।
ए र हाम्रो टोली अब केही क्षणपछि अब काफल सङ्कलन गरेर त्यसमा नुन खुर्सानी मिसाएर चाहिँ खाने जोरजारमा छ। हेलो,
यो ठिक हुन्छ, यो एकदम हरियो छ क्या।
नुन हाले, नुन खुर्सानी हालिसकेको हो।
खै यो कस्तो रहेछ पहिला हेरेर नखाउँ हो।
काँचो छ के?
यो नुनसँग
हो
यो हाल्ने होइन क्या, फोटो
खाने हो क्या, नुनसँग खाने हो यो यार।
सबैसँग हेरेर नुनसँगै
ल एकैछिन सबैको देखाउनु त, सबैको काफल देखाउनु त,
यो कसको?
मेरो काफली कस्तो छ?
खै अरू काफल अरू त्यो सर
सबैको काफल देखाउन।
यो मुकेश सरको काफल हेर्नु त, ए मुकेश सरको काफल हेर्नु त।
ए मुकेश सरको काफल
यो हाकिम सबको काफल हो है।
होइन, यो गर्ने होइन कि एकछिनलाई हो क्या।
त्यो एकछिन है, यो हाम्रो फेसबुकमा भएको साथीहरूलाई
सबभन्दा राम्रो दाजु घर लिने होला नि,
ल
ल त्यो पनि राख्नु त,
घर लिने हो कि
खै दाजु ल्याउनु त एकछिन।
त्यो पनि राखौँ न।
मान्दैन, मैले मान्दैन नि, हाल्नु
घर लिने हो कि प्रेम सरले?
सबभन्दा प्रथम मलाई क्या
पर्यो यहाँ, थप गर्नु पर्यो कि अहिले खानालाई थप गर्नु पर्यो।
यहाँ यही धेरै हुन्छ ल। आफ्नो आफ्नो काफल चिन्ने
यो सरको काफल है,
ल काफल
के छ
यो सबभन्दा
मान्छे नै आउने गरी हान्नु न यार साथीहरू यार, काफल मात्रै नहानु न।
सबभन्दा राम्रो नुनसँग खाने।
ल
यो खाने हो क्या सबै के?
ल सबैले खाने चाहिँ यो हो।
एकछिन हात हटाउनु त।
ल दिल्ली सर हाल्नु, ए बगन सर हाल्नु त।
काफलको फोटो हान्नु पऱ्यो। ल ल
ओ
बाबा के यति घर लिने हो क्या, यति घर लिने प्रेम सरलाई।
दामी छ यार काफल।
भयो, धेरै धेरै खानु सकेन हो, रुखमै धेरै खाइसकेको छ है।
त्यही त मैले यहाँ ल्याइदिएको थिएँ कि प्रेम सरलाई। त्यो हाला कि प्रेम होइन नि, स्टाफकै मानिदिउँला कि अहिले।
यो गयो लास्टमा यिनको हात पारिदिउँ क्या।
ठकुल्ला सर, अब आज हामीहरूले होइन काफल खाइरहेका छौँ, यसो कस्तो लाग्यो भनिदिनुहोस् न तपाईँको अनुभव।
हातमा लाग्यो भने पैसा आफ्नो पैसा बोकेर जाने। ओहो,
हजुर,
तपाईँको अनुभव भनिदिनुहोस् न काफल खान आएको दिनको।
काफल खानाको एकदम रमाइलो लाग्यो सर,
हजुर,
राख्नु क्या पछाडि, पछाडि राख्नु,
बहुत एकदम आनन्द लाग्यो साथीभाइहरूसँग, अब
हजुर
पछाडि राख्नु क्या।
सरहरूसँग आउँदाको क्षण पनि एकदम रोमान्टिक लाग्यो।
हजुर हजुर हजुर।
त्यही भएर खुसी
बढी पनि हाल्यो अब नाल्यो भने त बढी
मजा।
हाम्रो पानी पनि छ नि है,
पानी ल्याउला यो तलबाट।
अहिले खान नसकेला है, मुखबाट पानी रसाइसक्यो होइन, डाइरेक्टमा पानी छैन,
होइन बस्छन् कि तिन चारजना
ए पानीको अभाव छ होइन।
छोरा मात्र बस्छन् के।
नगर बस्छन् के गाउँ पहिले बस्छ।
दिल्ली टाँकी चाहिँ 24 घन्टा बिजी हुन्छ भनेर त्यहाँ बुझिन्छ है। ल हेर्नुहोस् फोनमै कानमै फोन अझै पनि
ल ल सरहरू उद्घाटन गरौँ है।
ल अब हामीहरू काफल खाँदैछौँ।
ल कार्यक्रममा अब उद्घाटन हुन लागेको छौँ, अब यसो स्वागत गरिदिन त तपाईँ गरिदिनु। ल मुकेशजी कस्तो छ काफल, कस्तो लाग्यो?
काफल चाहिँ अलिकति कसले चाहिँ यो काँचो काँचो टिपेर चिक्लो भइरहेछ कि
टिप्ने चाहिँ को काँचो काफल टिप्ने मुकेश, ग्लोबलको मुकेश हो।
ल सबै बसेर चाहिँ अब खाउँ होइन।
त्यो काँचो त अति भयो यार।
होइन होइन सब आम बसौँ न अलि हो र।
स्वागत छ तपाईँलाई।
भर्खर फोन गरेको केटी नाम भर्खर के फोन गरेको केटीको नाम यो हो?
काफल कति टिप्नु होला? ए त्यो तपाईँले टिप्नु भएको थियो?
दुई झोला। यस्तो दामी छ काफल फेरि।
ए
रुखमा त धेरै गाह्रो थियो रुखमा चढ्न, कति मजाले टिपिहालेँ।
हल्ला नगरिदिनु सर, हल्ला नगरिदिनु यार, यस्तो इन्टरभ्यू लिनु लाग्ला यार कस्तो यार।
ए जे होस् राम्रो टिप्नु भयो होइन? अनि एकजनाले चाहिँ त्यति टिप्नु भनेको धेरै हो है।
पाके
ए ल धन्यवाद।
टन्नै पाके काफल त।
अनि हाम्रो युट्युब हेरिरहेको मान्छे के अरे दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
सही के नझार्ने
यसो हो, बेसिकली अब विदेशमा रहेको साथीहरूलाई होइन, नेपालबाट त भइहाल्यो के अरे
गर्मी भएर के काफल खान त काफल खान बोलाउने नि सहीबाङमा काफल खान बोलाउनु पर्यो। अझै
काफल खान भनेपछि अब देश फर्काउनु पर्यो होइन, देश फर्केर चाहिँ अब आफ्नै देशमा चाहिँ के गर्नु पर्यो होइन, होइन?
रुखहरू धेरै छन् नि त यहाँ, काफल टिपेर नि बेच्न सकिन्छ नि, 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ कमाइ हुन्छ होइन।
हो एकदम एकदम। हजुर हजुर, ल धन्यवाद है सरजी। स्वागत छ है यो सार्वजनिक वक्तामा।
हेर्न पार्दा भयो
ल धन्यवाद।
यो काफल टिपेर आउनुभएको हो?
तपाईँले
हजुर,
ए कति टिप्नु भयो त?
यो एक एक माना जति भन्दा बढी टिपियो होला सर।
ए यो एक महिनाभन्दा बढी छ होइन?
हजुर हजुर,
ए एक्लै टिप्नु भएको है?
यो एक्लै टिपेको।
ए अनि कतिको खानुभयो त उता रुखमा?
रुखमा पनि धेरै खाइयो, राम्रै फलिएको छ सर।
राम्रै फलेको छ? ए अनि अब हाम्रो चाहिँ युट्युब च्यानलमा चाहिँ होइन तपाईँलाई देश विदेशबाट अब दर्शकवृन्दले हेरेर राख्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ अब यो काफलको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ त?
अब उहाँहरूलाई अब खै यस्तोमा अब यहाँ भइदिए भए उहाँहरू पनि खान सक्नुहुन्थ्यो है।
हजुर हजुर
अब के गर्ने, अब एउटा सब परिस्थिति समयले उहाँ टाढा भए पनि फेरि अब उहाँहरू आएर खान सक्नुहुन्छ।
हजुर हजुर,
उठा नि
ल धन्यवाद है त। उहाँ अब देश विदेशमा भएको साथीहरू पनि आउनु पऱ्यो होइन, अब काफलहरू खानु पऱ्यो, अब आफ्नै देशमा के गर्नु पऱ्यो होइन।
हजुर।
टिपेर आउनुभयो क्या हो?
हजुर एकदमै।
ए कति कति छ त्यो?
यसमा दुई दुई माना हुनुपर्छ यसमा चाहिँ।
2 महिना जति हुनुपर्छ होइन?
हजुर, दुई दुई माना हुनुपर्छ।
ए कतिको धेरै फलेको छ काफल?
धेरै फलेको छ।
ए अनि अब हाम्रो दर्शकहरूले चाहिँ तपाईँलाई युट्युबमा हेरिराख्नु भएको छ होइन, अब काफल चाहिँ अब यो सिजन पनि काफलको हो, अनि उहाँहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ त?
मैले चाहिँ अब के भनौँ, जति पनि विदेशमा हुनुहुन्छ उहाँले चाहिँ अब आउने समय आउने सालहरूमा यसरी आफ्नो देशमा फर्किनु भयो भने यसरी नै हामी जस्तै गरेर खान सक्नुहुन्छ उहाँहरूले पनि।
हजुर हजुर हो।
यो वनमा चाहिँ धेरै नै छ।
अनि अहिले अब यो लकडाउन छ, लकडाउनको बेला चाहिँ अब भनौँ न अब हामीहरू त अब एउटा सेफ ठाउँमा छौँ र पो है, अन्यथा चाहिँ अब गाह्रो हुन्थ्यो।
हजुर,
अब हाम्रो गाउँलेहरूले जुन काफल टिपेर चाहिँ बेच्नुहुन्थ्यो होइन, उहाँको आय स्रोतको रूपमा एउटा काफलको पनि थियो, त्यसको लागि चाहिँ अब के भन्न सक्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
त्यसको लागि त अब यो समयमा लकडाउन छ। अब गाउँघरका दिदीबहिनीले अब यही काफलहरू बेचेर केही आय स्रोत गर्नुहुन्थ्यो, तर यो समयमा लकडाउन भएको कारणले केही गर्न सक्नुभएको छैन। उहाँहरूले पनि अब यो समय लकडाउन नै छ र उहाँहरूले काफल टिप्नको लागि टिप्न त हुन्छ होला, तर बेच्नलाई बजारमा बजार लाइनतिर गाह्रो भइरहेको छ अहिले चाहिँ यो समयमा।
गाह्रो भएको छ होइन। अब भनेपछि उहाँहरूले चाहिँ अब काफल टिपे पनि होइन जङ्गलमा आएर टिप्न सक्नुहुन्छ, तर अब काफललाई अब सिधै बजार बेच्न नसक्ने अवस्थामा उहाँहरूले चाहिँ अब काफललाई चाहिँ होइन अन्य अन्य चिजहरू गराएर बेच्न सक्नुहुन्छ होइन, जुन पछि चाहिँ अब अहिले बेच्न नसके पनि पछि चाहिँ भविष्यमा बेच्न सक्ने हुन्छ होइन।
हजुर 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 हजुर, आउने दिन आउने समयमा बेच्न सक्नुहुन्छ।
ए हस्, धन्यवाद है त। ल हस् स्वागत छ है
हस् हस्।
भाइ तपाईँले
मेरो युट्युब च्यानलमा।
धन्यवाद।
कहाँदेखि आउनुभयो तपाईँ? काफल टिपेर हो?
म यता खोलेरीबाट आएको।
ए के काठ हाटमा चाहिँ काफलै है?
यो काफल हो।
ए अनि के अरे यो काफल टिपेर चाहिँ खानुभयो होइन, कतिको रमाइलो भयो त?
असाध्यै रमाइलो भयो होइन। यो लकडाउनले गर्दाखेरि चाहिँ अहिले अलिकति चहल पहल चाहिँ कम छ, नत्र यो टाइममा चाहिँ एकदम बढी हुन्थ्यो। यो वनमा चाहिँ काफल खान आउने, टिप्न आउनेको चाहिँ चहल पहल बढी हुने गर्थ्यो योभन्दा अघिल्ला वर्षहरूमा। अहिले चाहिँ अलिकति कम छ। रुखमा टन्नै हामीले काफलहरू चाहिँ देख्न सक्छौँ।
हजुर।
तपाईँ यति बेला आउनुभयो भने चाहिँ मजाले तपाईँले पेटभरि पुग्ने गरेर चाहिँ खान पाउनुहुन्छ।
ए अनि अब अहिले चाहिँ अब परिस्थिति पनि यस्तै छ होइन, अब काफल चाहिँ टन्नै खानु होला, रमाइलो भयो है।
एकदम रमाइलो भयो।
अनि अब जस्तै हाम्रो दर्शकहरूले तपाईँलाई चाहिँ युट्युब च्यानलबाट तपाईँलाई हेर्दै हुनुहुन्छ होइन, अब काफलहरू हामीहरू खाइरहेका छौँ, काफलको सिजन छ होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
उहाँहरूलाई चाहिँ अब इन्जोय गर्न त तपाईँहरूलाई पनि मन होला होइन, हुन्छ नि, पनि इन्जोय गर्ने त मन होला होइन।
हजुर
तर पनि अब यो अहिलेको देशको विश्वको यो अहिलेको स्थितिले गर्दाखेरि तपाईँहरू आउन सकिरहनु भएको छैन होइन। र यो अवस्थामा चाहिँ तपाईँहरू आफ्नो घरभित्रै बस्नु होला। इन्जोय भन्ने कुरो चाहिँ अर्को वर्ष पनि तपाईँले गर्न सक्नुहुन्छ होइन। त्यही नै हो मैले भन्नुपर्ने कुरो। कोरोना अहिले चाहिँ नेपाल सहित विश्वभरि आएको छ होइन, सबैलाई छोएको छ, त्रास सबैमा छ। र यो अवस्थामा चाहिँ काफल खाने रमाइलो गर्ने भन्दा पनि अब तपाईँहरू चाहिँ कसरी हो त यो रोगबाट बच्नेतिर चाहिँ तपाईँहरूले चाहिँ सोच्नु पर्यो होइन।
हजुर।
ओहो त्यहाँहरूले चाहिँ काफल खानु भएको छ, म पनि जानुपर्छ भन्ने त्यतातिर चाहिँ तपाईँहरू चाहिँ लाग्नु भएन होइन। हाम्रो चाहिँ अलिकति नजिकै थियो, त्यही भएर हामी चाहिँ यहाँ काफल खान आएको हो। टाढाबाट पनि फेरि तपाईँहरू चाहिँ आउनु कसिनु होला, त्यस्तो चाहिँ नगर्नु होला।
भनेपछि अब उहाँहरूले चाहिँ अब हामीलाई हाम्रो च्यानलमा हेर्दै हुनुहुन्छ होइन, उहाँहरूले हामीलाई हेरे पनि अब उहाँहरू चाहिँ जोसेर आउनु भएन होइन, उहाँहरू चाहिँ अहिले जहाँ हुनुहुन्छ त्यहाँ चाहिँ सुरक्षित चाहिँ रहनु पऱ्यो। काफल खाने समय हो यो होइन, अब अहिले चाहिँ हाम्रो गाउँघरबाट पनि जान सक्नुहुन्थ्यो उहाँहरू चाहिँ, अब उहाँहरूले बेच्नु पाउनु भएको छैन, तर अब विदेश विदेशमा रहनु भएको छ, जहाँ हुनुहुन्छ त्यहीँ चाहिँ सुरक्षित रहनु पऱ्यो। काफल खानलाई चाहिँ अहिले हतारिनु होइन, अब आउने दिनहरूमा हामीहरू बाँचे पो अर्कोपल्ट खान पाउला, अन्यथा चाहिँ यसै बस्नु हुन्छ, त्यही भन्नु खोज्नु होइन।
हजुर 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 एकदम।
हस्, धन्यवाद है त। हस्। अनि के काफल टिपेर आउनुभयो क्या? यो सबै तपाईँले टिप्नु भएको?
हजुर, काफल टिपेर यो मैले सबै मिलेर टिपेको, यो साथीहरूले गर्दा हजुर।
ए साथीहरूसँग टिप्नु भयो। काफल कतिको फलेको छ त?
काफल त कुरै नगर्नुहोस्, कति फलेको कति फल्यो, फलेर कति पाकेको।
ए राम्रै फलेको छ है।
हजुर,
अनि मान्छेहरूले कतिको टिपिरहेको छन् त?
मान्छेले जे होस् टिपिरहेछन्।
ए टिपिरहेको छन्।
हजुर
ए अनि के अरे अब यो काफलको सिजनमा चाहिँ होइन लकडाउन छ, लकडाउनले गर्दा चाहिँ अब तपाईँ त यहीँ गाउँको मान्छे हुनुहुँदो रहेछ
त्यो मोबाइल कसको?
हजुर
होइन, त्यसले गर्दा टिप्नु पाउनुभयो। अरू गाउँलेहरूले चाहिँ काफल टिपेर चाहिँ बेच्न पाउनु होइन, एउटा आर्थिक स्रोतको रूपमा चाहिँ यो हेरिराखेको थियो कि काफललाई यो सिजनको भनौँ न।
हजुर।
अनि यसको विकल्पमा चाहिँ अब गाउँलेहरूले चाहिँ के गर्दा ठिक होला होइन, लकडाउन छ बेच्न पाउनुहुन्न, अनि काफललाई चाहिँ के गर्दा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ त?
अब लकडाउनको बेलामा त काफल के गर्नु त, अब त्यस्तै छ, अब झरेर जान्छ, बेच्न पनि मिल्दैन, सबै बजारै बन्द छ, जान्छ।
यसलाई जस्तै टिपेर बेच्नु बाहेक अरू केही विकल्पहरू हुँदैन? यसलाई जुसहरू निकाल्ने होइन, अथवा
त्यस्तो हुन त हुन्छ होला, तर हाम्रो गाउँ चाहिँ त्यस्तो छैन।
ए थाहा नभएर नभएको। ए हस्, धन्यवाद है त।
रोपलाल जिल्लाको रुन्टीगढी गाउँपालिका वार्ड नम्बर 5 को उमा होइन उगा स्थित यो वनमा काफल टिप्न आएको सर।
ए जस राम्रै टिप्नुभयो काफल?
हजुर, राम्रै टिपियो, खाए पनि अब ठिक लाग्यो। यस्तो काफल अब सिजनमा खान पाएको, धेरै वर्षपछि खान पाइयो, खुसी लाग्यो सर।
ए कतिको फलेको रहेछ? ए राम्रै फलेको रहेछ है। ए अनि पछि अब यो काफलको सिजनमा चाहिँ जे होस् अब तपाईँले राम्रै काफल खानुभयो र राम्रै चाहिँ रमाइलो गर्नुभयो।
रमाइलो गर्नुभयो, रमाइलो भयो।
ए ल धन्यवाद है त तपाईँलाई। काफल टिपेर आउनुभयो क्या?
हस्।
हजुर सर, काफल खान गएको थियौँ सबै साथीहरू।
हजुर हजुर।
आज यसो शनिबार पनि काफल रहेछ सर, अब लगभग टिप्न सक्नु पर्यो, एकदम छ सर काफल।
कतिको पाउनुभयो त? अनि यो तपाईँले मात्र टिप्नु भयो कि अरू साथीहरूले?
सबै साथीहरू यसो मिलेको थियौँ आज हामी।
सबै साथीले यति मात्र टिपेको?
होइन अरू नै छ, अब अरू साथीहरू उतै छ, मैले उचालिदिएँ मात्रै यति।
ए भनेपछि काफल चाहिँ राम्रै खाइयो।
ए राम्रै खाइयो, यसो लकडाउनको सदुपयोग एकदम राम्रो भयो सर। आज लकडाउनमा कोठामा सुत्दा सुत्दा शरीर नै यसो बाङ्गिसकेको थियो, आज यसो सोझियो।
ए अब तपाईँ बजारतिर त निस्किनुहुन्न नि?
बजारतिर त कहाँ निस्किनु सर, यसो आज काफल खान मात्रै निक्लेको।
ननिस्किनु होला बजारतिर होइन, आफ्नो गाउँघरमा त अब ठिकै छ होइन, आफ्नो जङ्गलमा त अब काफलहरू त खानै पऱ्यो होइन। अनि पछि अब तपाईँलाई चाहिँ हाम्रो युट्युब च्यानलमा चाहिँ अब देश विदेशबाट दर्शकहरूले हेरिराख्नु भएको छ होइन, अनि पछि उहाँहरूले चाहिँ उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ त?
एकदम। अब यसो गाउँठाउँमा यसो काफलहरू पाउँदो रहेछ सिजनमा, अब जे होस् हामीले खाइरहेछौँ, तपाईँहरूले पनि अब यही भिडियो हेरेर पनि यसो चित्त बुझाइदिनु होला।
ल धन्यवाद है त।
ल धन्यवाद।
उहाँले